दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज संसदमै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले तोरीका फूल देखाइदिएका छन्। आज किन बोल्न दिएनन् त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सांसदको बैठकमा? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। के ओली सरकार ढल्दैछ त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै कारणले? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। उपनिर्वाचनबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, कहाँ कहाँ के के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमाले जवाब फर्काएको छ। कसरी जवाब फर्कायो त यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीले घमण्डी तरिकाले पत्रकारले सोधेको सांसदमा बोल्न पाउनु भएन नि भन्दा प्रधानमन्त्रीले मज्जा लाग्यो भनेर जवाब दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कस्तो लाग्यो भन्दा मज्जा लाग्यो होला नि भन्ने प्रश्न किन गरे त यसबारे आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, शुक्रबार बोलाइएको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तय गरिएको थियो। तर सांसदको बैठक सुरु हुने बित्तिकै विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले नाराबाजी गर्दै अवरोध गरेका थिए। दुई दलको अवरोधसँगै सभामुख देवराज घिमिरेले प्रश्नोत्तर सम्बन्धी कार्यक्रम कार्यसूचीबाट हटाए। प्रधानमन्त्रीको प्रश्न उत्तर कार्यक्रम हटेसँगै सम्बोधन गर्न गएका प्रधानमन्त्री ओली यत्तिकै फर्किए। सम्बोधन नगरी फर्किएका प्रधानमन्त्री ओलीलाई सभाबाट निस्किँदै गर्दा सञ्चारकर्मीहरूले प्रश्न गरे, आज सांसदमा तपाईँले नै बोल्न पाउनु भएन है, बोल्न नपाउँदा कस्तो लाग्यो भन्ने सञ्चारकर्मीले प्रश्न गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफमा प्रधानमन्त्री ओलीले सञ्चारकर्मीलाई उल्टै प्रश्न गरे, मज्जा लाग्यो भनेर प्रश्न गरेका थिए। प्रधानमन्त्री ओली केही रुखो शैलीमा उपस्थित भएका थिए। उनको यो शैली होइन बानी हो भनेर जताततै चर्को आलोचना हुने गरेको छ। यसैबीच सदनमा जेठ 13 गतेदेखि विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमाथि छानबिन गर्न उच्चस्तरीय छानबिन समिति र प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आइरहेका छन्। रासपा र राप्रपाले बैठकलाई निरन्तर अवरोध गरिरहेका छन्, तर सरकारले विपक्षीको मागलाई बेवास्ता गर्दै आएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? हामी सांसदहरूको आवाज नसुन्ने यो सरकारले कसरी जनताको आवाज सुन्ला र भन्दै सुमना श्रेष्ठले प्रति प्रश्न गरेकी छिन्। यता भिजिट भिसा मार्फत कमिसन लिने राजनीतिक संरक्षकमाथि कारबाही तथा छानबिन जरुरी भएको सुमना श्रेष्ठले पनि बताएकी छिन्। प्रधानमन्त्री ओलीलाई सांसदमा ज्ञानेन्द्र शाहीले सम्झाउँदै आज नभए भोलि त तपाईँ ढल्नै पर्ला भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यता भने सांसद सुमना श्रेष्ठले सांसदलाई नसुन्ने सरकारले जनताको आवाज के सुन्ला भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सुमना श्रेष्ठले भिजिट भिसा मार्फत घुस लिएर आफ्नो भाग कति भयो भनेर हिसाब गर्ने राजनीतिक संरक्षकमाथि छानबिन गर्नुपर्ने बताएकी हुन्। सदन बहिष्कारपछि पत्रकारहरूसँग बोल्दै उनले ऋण नै लिएर भए पनि विदेश जानुपर्छ भन्ने सोच नेपाली युवामा कहाँबाट आयो, यसलाई कसरी समाधान गर्ने भनेर सरकारले सोच्नु पर्दैन भन्ने प्रश्न गरेकी छिन्। यसैबीच उनले संसदीय छानबिन समिति अथवा उच्च स्तरीय न्यायिक समितिको माग जारी रहने जाके जिकिर गरेकी छन्। उनले भनिन्, सांसदलाई नसुन्ने सरकारले जनताको आवाज के सुन्ला र अन्य देशहरूमा दासको रूपमा नेपालीहरू कसरी पुग्छन् भन्दा भिजिट भिसा मार्फत नै हो। त्यस्तो ठाउँमा घुस लिएर आफ्नो मागमा कति भागमा कति पर्यो भनेर हिसाब गर्ने राजनीतिक संरक्षकमाथि छानबिन गरौँ भन्दा गरिएन, कतिसम्म गरेको नेपाल सरकार उनले प्रश्न गरेकी छन्। ऋण नै लिएर भए पनि विदेश जानुपर्छ भन्ने सोच नेपाली युवाहरूमा कहाँबाट आयो, यसलाई कसरी समाधान गर्ने भनेर सरकारले सोच्नु पर्दैन, हाम्रो अडान जारी रहनेछ, सुमना श्रेष्ठले बताएका छन्। उनले नेपाल सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा नसुनेको र विरोधीलाई पनि व्यवस्था गरेको हुनाले बैठक बहिष्कार गरेको पनि बताएका छन्। दर्शकवृन्द, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झाउँदै सांसद ज्ञानेन्द्र शाहीले आज नभए भोलि त ढल्नै पर्छ भनेका छन्।
लामो समयदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले शुक्रबार पनि सदन चल्न नदिने तयारी गरेका थिए, तर बैठकबाट राप्रपासँगै रासपा पनि बैठक बहिष्कार गरेर बाहिरिएका हुन्। यी दुई पार्टीका सांसदहरूले विरोध जनाए पनि अहिले सांसद बैठक निर्भर रूपमा सञ्चालन भइरहेको छ। यद्यपि शुक्रबारको बैठकको प्रारम्भमै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूको कुरा नसुनेको तथा आफूहरूलाई बोल्न नदिएको कुरालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक बहिष्कार गरेको हो। यसैबीच राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबारको संसद बैठक छाडेर भागेको आरोप लगाउँदै एउटा कविता रचना गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्। ज्ञानेन्द्र शाहीले लेखेका छन्, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्दछ, किनकि किन सत्यको जित सधैँ हुन्छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कति दिन भाग्नुहुन्छ भन्दै प्रश्नका साथमा उक्त कविता सेयर गरेका छन्। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावले यसैबीच यता माओवादी सांसद बस्नेतले पनि बजेट दल र कार्यकर्ता पोस्ने गरी ल्याइएको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता समेत रहेका तथा सांसद शक्तिबहादुर बस्नेतले राजनीतिक दल र कार्यकर्तालाई पोस्ने गरी जथाभावी बजेट विनियोजन भएको टिप्पणी गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथि बोल्दै उनले सबै मन्त्रालयहरूको बजेट विनियोजनको प्रकृति र अवस्थालाई हेर्दा आध्यात्मिक योजना र संवैधानिक व्यवस्थालाई आधार नबनाइएको भन्दै उनले आपत्ति जनाएका छन्। उनले सरकारले राष्ट्रिय आवश्यकता अनुरूप निर्माणाधीन आयोजनाहरूलाई सम्पन्न गर्ने कुनै जिम्मेवारी बोध नगरी बजेट ल्याएको समेत बताएका छन्। सबै मन्त्रालयको विनियोजनको यो प्रकृति र अवस्थालाई हेर्दाखेरि न अध्यावधिक योजनाहरूलाई आधार बनाइएको छ, त्यसैले यो बजेट एकदमै बेकार छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले जवाब दिँदै माओवादीसँगको सहमतिको कार्यान्वयन सम्झौतासँगको सहमति अनुसार सदन चल्छ, दलै पछि सम्झौता गर्दैनौँ भनेका छन्। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलसँग भएको सहमति अनुसार सदन अगाडि बढिने बताएका हुन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै संसदीय मान्यतामा दल र व्यक्तिपक्षसँग सरकारले सम्झौता गर्दै नहिँड्ने टिप्पणी उनले गरेका छन्। माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन हुने उनले बताउँदै उनले सरकारले सहमति गरेपछि पनि रासपा स्टन्ट गर्न लागि परिरहेको छ। आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा नियम ओली अनुसार नै निर्धारण भएको हो, अर्को दिन गरौँ भनेर मिल्दैन। सभामुखले नाराबाजी बीच प्रधानमन्त्रीलाई अगाडि उभ्याउन मिल्दैन भन्ने लागेर कार्यसूचीबाट हटाउनु भएको हो। रासपाले स्टन्ट गरेर निलो रिबन र कालो लुगा लगाएर आएको आरोप लगाएका हुन्। रासपा सांसदहरूको गतिविधिलाई केटाकेटीको संख्या दिँदै यस्तो प्रवृत्ति देखाइरहे रासपा स्वयंलाई निल्ने जिकिर समेत नेकपा एमालेका ती नेताले बताएका छन्। सरकारले सदनलाई निकै हेपेको समेत यता नेकपा माओवादी।